हाम्रो चाहिँ तपाईँलाई यिनले जीवनभरि देशलाई पनि परनिर्भर बनाइदिए, जनतालाई पनि परनिर्भर बनाए, अनि सधैँ कमिसन चाहिँ केबाट खाइए भन्नुहुन्छ भन्दा जनताको अत्यावश्यक चिजहरू के सडकबाट खाइयो, पुलबाट खाइयो, उपभोग्य वस्तुबाट खाइयो, तपाईँलाई डिजेल पेट्रोल मट्टीतेलबाट खाइयो, औषधि उपचार यतिको नाममा खाइयो, ओम्नीको नाममा खाइयो, सबै चिज चाहिँ जनताको अति दैनिक आवश्यकीय वस्तु त्यही आजसम्म हामी त्यसैमा कुदेका छौँ, त्यसैबाट खाए। अब यो विजयादशमीको आसपासमा देश एसियाको सबैभन्दा गरिब मुलुकमा पुग्यो। हामीले भवानीको पूजा गरिरह्यौँ, मिठाई र फलफुल जति सबै महिषासुरलाई खुवाइरहेछौँ। अब आत्मनिर्भर अर्थव्यवस्था नभएपछि तपाईँ जति कमाउनुहोस् सबै अर्काको देशबाट लिएर आएको सामान उपभोग्य वस्तुकोमा चाहिँ के अरे तपाईँले जति आम्दानी गर्नुहुन्छ त्यो सबै त्यहीँ खर्च गर्नुपर्ने स्थिति भएपछि अनि तपाईँ गरिब नभएर कसरी धनी बन्नुहुन्छ? सबैभन्दा धेरै तपाईँहरूले हामीले उत्पादन गरेको नेता होला होइन, अरू के उत्पादन गर्यौँ? अनि सबै विदेशको किन्ने, अनि सबै विदेशको सामान खाने, अनि त्यो विदेशमै पैसा पठाएपछि अनि तपाईँलाई कहाँबाट धनी बन्छौँ? हामी त सधैँ गरिबै बन्ने हो।
अहिले तपाईँको पशुपति विकास कोषले त्यो पशुपति क्षेत्र नै तपाईँको भाडामा पो लगाएछ त। त्यहाँभित्र फोटो खिच्न, भिडियो खिच्न बुढा सुब्बा म्युजिक भन्ने एउटा कम्पनीलाई पो ठेक्का दिएको छ अरे। बरु सक्दैनौ भने देशै जिम्मा दिए भएन भने सर, यो के लाचारीपन, के नाटक गरेको?
सबै छोटे राजाहरू हुन्, सबलाई कमिसन चाहिएको छ, सबलाई कसरी पैसा कमाउने भन्ने भन्दा अरू केही पनि ध्यान छैन। एकजना आएको थिए पुरै गफ लाउने प्रधानमन्त्री भएर हिँडिहाले, कति वर्ष ग्यास घर घरमा ग्यासको पाइपलाइन जोड्ने, घर कहाँ खुर्कोटसम्म पानी जहाज लिएर आउने, कहिले त पानी जहाजको टिकटै काट्नु है भनेर अनि जनता पनि निकम्मै भयो। यस्तो देखिदेखिकन यहाँ भएको श्री सम्पत्ति धरी बेचेर यहाँ भएका बाबुआमालाई धरी तपाईँलाई चाहिँ को मायालाई चाहिँ त्यो तपाईँलाई न्यानो मायालाई छोडेर विदेशमा गएर पनि हामी चाहिँ कमाएको जति पैसा रेमिटेन्सबाट ख्वात ख्वात पठाएर यिनीहरूलाई चाहिँ कमिसन खानको लागि मजाले उ गरिदिएका छौँ। अब यो स्थिति बनाइदिएका छन्। कम्तीमा 3 महिना 4 महिना रेमिटेन्स रोकिदिएदेखि त यिनको गतिमति देखिन्थ्यो नि। हलललल हाँसे फोटो हाल्छन्, बिहान बिहान कलाकारसँग हाँसे भन्छन्, कहिले पत्रकारसँग हाँसे भन्छन्, कहिले चित्रकारसँग हाँसे भन्छन्। कम्तीमा लाज सरम लाग्नुपर्ने, अलिकति मनमा आत्मग्लानि हुनुपर्ने, अलिकति तपाईँलाई आफूले आफैलाई ऐनामा हेर्दा धिक्कार्नुपर्ने होइन। यत्रो समय गणतन्त्र आएको 16 वर्षसम्म पनि मैले देशलाई चाहिँ एसियाको सबभन्दा तपाईँलाई चाहिँ के अरे गरिब राष्ट्रको 1 नम्बरको सूचीबाट माथि उकाल्न सकिनँ भने अलिकति कहिले अलिकति पनि मनमा चाहिँ यिनीहरूको स्वाभिमानमा, यिनीहरूको मनमा, यिनीहरूको आत्मामा, यिनीहरूको मुटुमा काहीँ पनि तपाईँलाई दया भन्ने छैन, अलिकति पनि दायित्वबोध भन्ने छैन भनेको। दायित्वबोध विहीन पनि नेता हुन्छ, सरकार हुन्छ संसारमा, यस्ता नेता हुन्छन्। अझ हाँसेको हेर्नु त फोटो।
बाख्राले खाएको बाली र बाहुनले चलाएको देश कहिले सप्रिँदैन भनेर एकजना खनालजीले भन्नुहुन्थ्यो। मलाई के भने होला जस्तो लाग्थ्यो। अनि कहिलेकाहीँ चाहिँ बाहुनले साँच्चै त हो त, सबै बाहुन छन्, सबैले खाएका छन् जस्तो लाग्थ्यो। तर नन बाहुनहरू पनि तपाईँको जनजातिहरू पनि त्यो ठाउँमा नपुगेर मात्रै रहेछन्, पुगे पछाडि चाहिँ सिद्ध्याउँदै रहेछन् भन्ने कुरा चाहिँ यो पशुपतिको कुरालाई चाहिँ प्रष्ट भयो क्या।
पशुपति विकास कोषमा कुरा गर्नुहोस्। अझ यहाँ त रमाइलो, मैले तपाईँलाई भने कसैले उजागर गरेन, अब केही समयपछि त पट्टाछेप 100% हुन्छ। कुलमान घिसिङ बसेको विद्युत प्राधिकरणको अहिले त्यहाँभित्रको तपाईँलाई काण्ड र भ्रष्टाचारका ठुल्ठुला जब ओपन हुन थाल्छ नि तपाईँलाई यो अहिले तपाईँलाई यो अन्डरग्राउन्डिङ सुरुङका नामका, अर्काका नामका, अर्काका नामका भ्रष्टाचारका केस, अनि तपाईँहरू त्यतिखेर छक्क पर्नुहुन्छ के। यो देशमा तपाईँलाई त सबैको ठालु तन्त्र हो, क्रोनी क्यापिटलिजम हो, सबलाई चाहिएको छ पैसा र मिलाएर खाने भन्दा केही पनि छैन। 16 वर्ष गणतन्त्र आउँदाखेरि यो देशलाई समृद्ध बनाउँछु, शक्तिशाली बनाउँछु भनेर यिनीहरूको भाषण सुन्दै ताली पिट्दै हिँडेर न आफ्नो निजी जीवन सुधार्यौँ हामीले, न देश सुधार्न सक्यौँ। दुवै सुधार्न नसकेकोमा आज मलाई सबैभन्दा धेरै पश्चाताप छ कि तपाईँलाई कस्तो निकम्माहरूको फोस्रो भाषणमा ताली पिट्दै आफ्नो हात दुखाइएछ कि जिन्दगीमा। अझै पनि त्यही गोबरमा चाहिँ तपाईँलाई भन्किने हरिया झिँगाहरू लाखौँ करोडौँ कुदिरहेको देख्छु म। कहिले चाहिँ तिनीहरूको चाहिँ म के अरे तपाईँलाई चाहिँ मथिङ्गलमा चाहिँ त्यो गिदीले काम गर्ने हो, लितीले छोडेर थाहै छैन।
अहिले आएर चाहिँ गल्ती भएछ भन्ने भान
गल्ती भयो भने त तपाईँलाई पञ्चायत र राजतन्त्रमा पनि हामी एसियाको सबभन्दा गरिब राष्ट्र, गणतन्त्रमा पनि सबैभन्दा गरिब राष्ट्र भएछ, के परिवर्तन ल्यायौँ त?
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग युवा विश्लेषक लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यहाँ र यहाँको परिवारलाई हाम्रो PNP मिडियाको तर्फबाट विजयादशमीको शुभकामना सर।
धन्यवाद। तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण मेरो आदरणीय दर्शक महानुभावहरूलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्नु पर्यो। अब यो विजयादशमीको आसपासमा देश एसियाको सबैभन्दा गरिब मुलुकमा पुग्यो। अब यो गरिब मुलुकका गरिब नागरिकहरूले जति चाडबाड मनाए पनि कुनै न कुनै दुर्गा भवानीको कृपा भयो, न कुनै तपाईँलाई के अरे उसको कृपा भयो, हामीले भवानीको पूजा गरिरह्यौँ, तर चाहिँ तल पूजा चाहिँ भवानीको गऱ्यौँ, मिठाई र फलफुल जति चाहिँ सबै महिषासुरलाई खुवाइरहेछौँ।
हो र? अब राजै महिषासुरहरूको छ अनि के गर्ने त?
त्यही भएर त अब तपाईँलाई भवानीको पूजा गर्ने अनि त्यसपछि तपाईँलाई मिठाई र प्रसाद अनि भेटीघाटी चाहिँ महिषासुरलाई दिएपछि कहाँबाट अनि धनी बनिन्छ?
कसरी एसियाकै सबैभन्दा दक्षिण एसियाको मात्रै होइन, एसियाकै सबैभन्दा गरिब राष्ट्रमा पर्न पुग्यो नेपाल।
होइन, मैले त तपाईँलाई पहिला पनि भनेकै थिएँ, हाम्रो अब आत्मनिर्भर अर्थव्यवस्था नभएपछि तपाईँ जति कमाउनुहोस् सबै अर्काको देशबाट लिएर आएको सामान उपभोग्य वस्तुको चाहिँ के अरे तपाईँले जति आम्दानी गर्नुहुन्छ त्यो सबै त्यहीँ खर्च गर्नुपर्ने स्थिति भएपछि अनि तपाईँ गरिब नभएर कसरी धनी बन्नुहुन्छ? के आत्म उत्पादन गर्नुभयो देशमा मान्छे बाहेक? सबैभन्दा धेरै तपाईँहरूले हामीले उत्पादन गरेको नेता होला होइन, अरू के उत्पादन गऱ्यौँ?
हो त।
अनि सबै विदेशको किन्ने अनि सबै विदेशको सामान खाने अनि त्यो विदेशमै पैसा पठाएपछि अनि तपाईँलाई कहाँबाट धनी बन्छौँ? हामी त सधैँ गरिबै बन्ने हो। हामीले धेरै पहिलादेखि भन्यौँ नि त युवराजजी, ट्रकका ट्रक दिनमा नागढुङ्गा चेकको नाकामा गएर एक दिन हेर्नुहोस् कति गाडी विदेश भरि गाडी भरि आउँछ र यहाँबाट कति खाली गाडी जान्छ भनेर कतिचोटि गऱ्यौँ हामीले त्यो।
खै त दसैँ आयो सर, अब दसैँ पनि मान्न त गाह्रो गाह्रो पर्ने पो अवस्था आयो त।
दसैँ अब यो दसैँ मान्ने कि नमान्ने भन्ने भइसक्यो कि, दसैँ के गरी मान्ने, के भनेर मान्ने, केलाई दसैँ भन्ने भन्ने स्थिति भइसक्यो कि।
खुसी भए पो दसैँ जस्तो।
भित्री मन खुसी हुनु पर्यो। अनि तपाईँलाई चाहिँ दायाँ बायाँ यता ऋण तिर्ने ऋण उता तिर्ने ऋण नहुनु पर्यो। अब तपाईँलाई दसैँ परेको छ, तपाईँलाई 5-6 गते 7 गते कहिले दसैँ छ, अब दसैँको भोलिपल्टदेखिबाट चाहिँ घरबेटीलाई भाडा तिर्नुपर्छ, बच्चाको स्कुलमा फी तिर्नुपर्छ, उता के अरे तपाईँलाई बैङ्कमा किस्ता तिर्नुपर्छ, अर्कोतिर इन्सुरेन्सको किस्ता तिर्नुपर्छ, फलानको किस्ता तिर्नुपर्छ भनेपछि अनि तपाईँलाई के दसैँ मान्ने, के खुसी हुन्छ र अब दसैँ मान्ने? त्यही भएर दसैँ भनेको नर्मल्ली त्यही 10 वर्षभन्दा मुनिका बच्चाहरू होला, 12-13 वर्षसम्मका। अहिले त बाबुआमाको देशको अवस्था हेरेर 12-13 वर्षका बच्चाहरूले पनि दसैँ नमान्ने स्थिति पो हुन लागिसक्यो जस्तो लाग्छ मलाई त।
अब तपाईँ हामीले नि त्यो सडकमा पोतिएको रातो रङको विषयमा कुरा गरेका थियौँ। अहिले त मूलधारकै मिडियाहरूले पनि कता कता लेखा देखियो, 3 करोड कतिको पो रहेछ त्यो त होइन टेन्डर।
हजुर हजुर।
अहिलेसम्म त्यो तपाईँको चुक्ता चाहिँ भएको छैन अरे भन्ने कुरा पनि सुनियो। यद्यपि त्यो रातो रङ चाहिँ कता हरायो थाहा छैन, पानीले बगाइसक्यो होइन। अर्को कुरा अब प्लेन भाडाको कुरा छ, हेर्नुहोस् न, 7,900 को तपाईँको प्लेन भाडा अहिले 17,000 कति पो पुर्याए भन्ने कुरा सुनिन्छ। यो के, यो ब्रह्मलुट हो सर यो देशमा?
होइन, यो लुट, ब्रह्म लुट, महालुट के भन्नुहुन्छ यसलाई चाहिँ? अब यो तपाईँलाई एकदमै के लुट भन्ने के, यो तपाईँलाई दसैँमा अहिले होलसेल व्यापारीहरूले न्यु रोड महाबौद्धतिर के के छुट लगायो होला नि, त्योभन्दा डरलाग्दो लुट हो यो। र मैले तपाईँलाई डे वानमै के भन्दै थिएँ, मैले कमिसनको चक्करमा भएको कुन चाहिँ मारवाडीको गोदाममा रङ स्टकको थुप्रो छ, त्यो रङ लिएर आएर सडकमा पोत्ने, कमिसनमा बाँडीचुँडी खाने भन्ने हो। तपाईँले भने जस्तो अब भुक्तानी भइसक्यो होला अहिलेसम्म त, किन रोकिरहन्थ्यो? पहिलो कुरो। दोस्रो कुरो के हो भन्नु भने यो कमिसनै कमिसनको जालोमा चलेको देश हो कि। आयल निगम तेलको मूल्य स्वचालित प्रणाली भन्न लाएर तपाईँले तेलको मूल्य बढाउँछ। अनि त्यसपछि दसैँको मुख पारेर तपाईँलाई चाहिँ त्यो अर्को एकजना इस्टर्न बाजी मन्त्री त्यो के नाम रे त्यो झापातिरको के अरे उता भोजपुरतिरका राई छन् नि, के राई रे नाम तिनको, सुदन राई भन्ने एकजना, तिनले चाहिँ अब तपाईँलाई के अरे मूल्य वृद्धि गराउँछन् र ठुल्ठुलो कुरो गर्छन्, गरिबको मकै खाएँ, गरिबकोमा गएर यो गरेँ भन्न उनीसँग के अरे आँसु झारेको जस्तो गर्छन् एकातिर।
सुदन किराँती।
अर्कोतिर दसैँको मुखमा बल्ल बल्ल बाबुआमा परिवार भेट्न जानको लागि चाहिँ तपाईँलाई चाहिँ सामान्य तपाईँलाई काठमाडौँमा सहर बजारमा बसेका विद्यार्थीहरू अनि तपाईँलाई चाहिँ सामान्य मजदुरी गरेर खानेहरूले चाहिँ हवाईजहाज भनेको परबाट ऊ त्यो उडेको चिलगाडी हो भन्ने जस्तो मूल्य वृद्धि गरिदिन्छन् भनेदेखि अब यिनका स्टन्टमा पनि के रहेर भनेको यिनको पनि त्यही स्टन्ट नै हो।
अब यिनीहरूले त
त्यही यी सुदन भन्ने राई पनि त्यस्तो अरू सामान्य राई जस्तै एउटै राई रहेछन् भन्ने कुरो बुझियो।
त्यो सुदन किराँती भन्ने मान्छे त अलिक ठिक ठिक हो कि जस्तो लागेको थियो क्या सुरु सुरुमा यसो प्रचारबाजी स्टन्टबाजी यताउता देख्दाखेरि। तर तिनी पनि मान्छे त अचम्मकै रहेछ। अहिले तपाईँको पशुपति विकास कोषले त्यो पशुपति क्षेत्र नै तपाईँको भाडामा पो लगाएछ त। त्यहाँभित्र फोटो खिच्न, भिडियो खिच्न बुढा सुब्बा म्युजिक भन्ने एउटा कम्पनीलाई पो ठेक्का दिएको छ अरे। अब अरू पशुपति नै ठेक्का दिए भएन एउटा पुजारीलाई?
बुढा सिब्बा म्युजिक भन्ने तपाईँलाई थाहा छैन, शम्भु राई भन्नेको हो नि त।
ए ए ए ए शम्भु राईको हो र?
होइन त, अनि शम्भु राईको हो नि त।
शम्भु राईको हो र? मलाई थाहा थिएन।
म चाहिँ गलत छैन भने बुढा सुब्बा न्यू म्युजिक भन्ने चाहिँ शम्भु राईको हो।
पशुपतिमा गरिने आरतीको तपाईँको अडियो भिडियो होइन खिच्न नपाउने रे, बुढा सुब्बा म्युजिकले मात्रै त्यसको भिडियो हाल्न पाउने रे, त्यहाँ तपाईँको क्यामेरा लिएर गएका फोटोग्राफरहरूले त्यहाँ फोटो भिडियो खिच्न नपाउने रे, त्यो पनि बुढा सुब्बा म्युजिकलाई चाहिँ दस्तुर बुझाएपछि मात्रै खिच्न पाउने रे। बरु सक्दैनौ भने देशै जिम्मा त्यो भएन भने सर, यो के लाचारीपन, के नाटक गरेको?
होइन, अब एउटा कुरा के हो भन्नुहुन्छ भने अब यो देशमा चाहिँ सबै मैले पहिलादेखिबाट तपाईँलाई हामीले धेरै एपिसोडमा पनि भने सबै छोटे राजाहरू हुन्, सबलाई कमिसन चाहिएको छ, सबलाई कसरी पैसा कमाउने भन्ने भन्दा अरू केही पनि ध्यान छैन। अब देशलाई समृद्ध बनाए, देशलाई चाहिँ तपाईँलाई आत्मनिर्भर बनाए, देशलाई चाहिँ उच्च विकास गर्यो भनेदेखि तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने तिनीहरूले चाहिँ यो जनताको आधारभूत आवश्यकताबाट कमिसन खानु पर्दैन के। दाल चामल र गहुँ, ग्यास, मट्टीतेल, नुन, पेट्रोल, डिजेल यसबाट कमिसन खानु पर्दैन, किनभने तिनीहरूले कमिसन खाने अरू धेरै स्रोत साधन हुन्छन्। हाम्रो चाहिँ तपाईँलाई यिनले जीवनभरि देशलाई पनि परनिर्भर बनाइदिए, जनतालाई पनि परनिर्भर बनाए, अनि सधैँ कमिसन चाहिँ केबाट खाइए भन्नुहुन्छ भन्दा जनताको अत्यावश्यक चिजहरू के सडकबाट खाइयो, पुलबाट खाइयो, उपभोग्य वस्तुबाट खाइयो, तपाईँलाई डिजेल पेट्रोल मट्टीतेलबाट खाइयो, औषधि उपचार यतिको नाममा खाइयो, ओम्नीको नाममा खाइयो, सबै चिज चाहिँ जनताको अति दैनिक आवश्यकीय वस्तु त्यही आजसम्म हामी त्यसैमा कुदेका छौँ, त्यसैबाट खाए। अब विकसित देशमा हो भने तपाईँलाई त खाने ठाउँ छुट्टा छुट्टै हुन्छ। आज तपाईँलाई एउटाले चाहिँ तपाईँलाई चाहिँ के अरे मिसाइल के अरे अमेरिका र अहिले र युरोप लगायतका देशहरू, तपाईँलाई चाहिँ रसिया र चिन लगायतका देशहरूले त कमिसन खाने धेरै चिज छ नि त। उनीहरूले तपाईँलाई आणविक हतियारमा खान्छन्, उनीहरूले युरेनियममा खालान्, उनीहरूले गएर तपाईँलाई चाहिँ मिसाइल प्रतिरक्षा प्रणाली भन्दा खालान्, पनडुब्बीमा खालान्, ठुल्ठुला फाइटर प्लेनमा खालान्। अब हाम्राले त यस्तो केही बनाउँदै बनाएनन्। एकजना आएको थिए पुरै गफ लाउने प्रधानमन्त्री भएर हिँडिहाले, कति वर्ष ग्यास घर घरमा ग्यासको पाइपलाइन जोड्ने, घर कहाँ खुर्कोटसम्म पानी जहाज लिएर आउने, कहिले त पानी जहाजको टिकटै काट्नु है भनेर डेट सेट पनि फिक्स गरेर पानी जहाजको कार्यालय सार्यालय राखेर कर्मचारी सर्मचारी पनि राखे,
कुस्मामा त रेलवे स्टेसन बनाउने पनि भन्थे।
पानी जहाज कार्यालय सार्यालय राखेर कर्मचारी सर्मचारी करारमा भर्ती गरेर तिनीहरूले त बरु दसैँ भत्ता र पेस्की त खायो होला होइन। अब त्यस्ता आउँछन् हाम्रा नेता आउने, हेर्नुहोस् अब उनीहरूको नेता कस्ता आउँछन् तपाईँ हामीले देखिहालेको छ। अनि यो चाहिँ के हो भने हामी जनता पनि निकम्मै भयौँ। यस्तो देखिदेखिकन यहाँ भएको श्री सम्पत्ति धरी बेचेर यहाँ भएका बाबुआमालाई धरी तपाईँलाई चाहिँ को मायालाई चाहिँ त्यो तपाईँलाई न्यानो मायालाई छोडेर विदेशमा गएर पनि हामी चाहिँ कमाएको जति पैसा रेमिटेन्सबाट ख्वात ख्वात पठाएर यिनीहरूलाई चाहिँ कमिसन खानको लागि मजाले उ गरिदिएका छौँ।
योपालि त झन्डै झन्डै 2 खरब, त्यो पनि कति 23 अरब कि कति पो रेमिटेन्स पठाए,
त्योभन्दा धेरै आएर अहिलेसम्म तपाईँलाई शोधानान्तर घाटामा चलिरहेको राष्ट्रिय ढुकुटीलाई यिनीहरूले एकैचोटि बचतमा रूपान्तरण गरिदिए।
भरिदिए।
अब के गर्ने अनि?
16 खर्ब रुपियाँ त तपाईँको वैदेशिक सञ्चित भयो भनेपछि।
अनि अब यो स्थिति बनाइदिएका छन्। कम्तीमा 3 महिना 4 महिना रेमिटेन्स रोकिदिएदेखि त यिनको गतिमति देखिन्थ्यो नि। हलललल हाँस्या फोटो हाल्छन्, बिहान बिहान कलाकारसँग हाँसे भन्छन्, कहिले पत्रकारसँग हाँसे भन्छन्, कहिले चित्रकारसँग हाँसे भन्छन्। कम्तीमा लाज सरम लाग्नुपर्ने, अलिकति मनमा आत्मग्लानि हुनुपर्ने, अलिकति तपाईँलाई आफूले आफैलाई ऐनामा हेर्दा धिक्कार्नुपर्ने होइन। यत्रो समय गणतन्त्र आएको 16 वर्षसम्म पनि मैले देशलाई चाहिँ एसियाको सबभन्दा तपाईँलाई चाहिँ के अरे गरिब राष्ट्रको 1 नम्बरको सूचीबाट माथि उकाल्न सकिनँ भने अलिकति कहिले अलिकति पनि मनमा चाहिँ यिनीहरूको स्वाभिमानमा, यिनीहरूको मनमा, यिनीहरूको आत्मामा, यिनीहरूको मुटुमा काहीँ पनि तपाईँलाई दया भन्ने छैन, अलिकति पनि दायित्वबोध भन्ने छैन भनेको। दायित्वबोध विहीन पनि नेता हुन्छ, सरकार हुन्छ संसारमा, यस्ता नेता हुन्छन्। अझ हाँसेको हेर्नु त फोटो।
ठिक छ सर, अझ त्यो हामीले धेरै नै कुरा गर्नु छ, यिनीहरूलाई गाली गर्नुभन्दा पनि आज हामीले धेरै सिरियस टपिकमा पनि कुराकानी गर्नु छ होइन। तर एउटा भ्रमबाट चाहिँ म मुक्त भएँ क्या, बाहुनले खाएको के बाख्राले खाएको बाली र बाहुनले चलाएको देश कहिले सप्रिँदैन भनेर एकजना खनालजीले भन्नुहुन्थ्यो। मलाई के भने होला जस्तो लाग्थ्यो। अनि कहिलेकाहीँ चाहिँ बाहुनले साँच्चै त हो त, सबै बाहुन छन्, सबैले खाएका छन् जस्तो लाग्थ्यो। तर नन बाहुनहरू पनि तपाईँको जनजातिहरू पनि त्यो ठाउँमा नपुगेर मात्रै रहेछन्, पुगे पछाडि चाहिँ सिद्ध्याउँदै रहेछन् भन्ने कुरा चाहिँ यो पशुपतिको कुरालाई चाहिँ प्रष्ट भयो क्या।
पशुपति विकास कोषमा कुरा गर्नुहोस्। अझ यहाँ त रमाइलो मैले तपाईँलाई भने कसैले उजागर गरेन, अब केही समयपछि त पट्टाछेप 100% हुन्छ। कुलमान घिसिङ बसेको विद्युत प्राधिकरणको अहिले त्यहाँभित्रको तपाईँलाई काण्ड र भ्रष्टाचारका ठुल्ठुला जब ओपन हुन थाल्छ नि तपाईँलाई यो अहिले तपाईँलाई यो अन्डरग्राउन्डिङ सुरुङका नामका, अर्काका नामका, अर्काका नामका भ्रष्टाचारका केस, अनि तपाईँहरू त्यतिखेर छक्क पर्नुहुन्छ के।
त्यही त।
मैले पहिला भने नि, यो देशमा तपाईँलाई त सबैको ठालु तन्त्र हो, क्रोनी क्यापिटलिजम हो, सबलाई चाहिएको छ पैसा र मिलाएर खाने भन्दा केही पनि छैन। अब यहाँ पशुपति त विकास कोषको कुरा गर्नुहोस् या तपाईँलाई विद्युत प्राधिकरणको कुरा गर्नुहोस् या अरू कुनै निकायको कुरा गर्नुहोस्, सबैतिर चलेको भनेको करप्सन हो। हाम्रो देशलाई गाँजेको भनेको भ्रष्टाचारले हो। तपाईँ कस्तो रमाइलो देशमा जन्मियौँ तपाईँ हामी भन्नुहुन्छ, एउटा निजामती कर्मचारीमा जागिर खाएर त्यसको उच्चतम श्रेणीमा सचिव भएको चाहिँ निजामती कर्मचारीले जब रिटायर्ड हुन्छ भोलिपल्टदेखि चाहिँ गाली गर्न थाल्छ कि त्यही प्रशासनलाई। एउटा तपाईँलाई चाहिँ 20औं 30औं वर्ष राजनीति गरेर मन्त्री भएर चाहिँ मन्त्रीबाट रिटायर्ड जब हुन्छ भएको भोलिपल्टदेखिबाट ऊ फेरि पनि गाली गर्न थाल्छ त्यही प्रशासन र त्यही राजनीतिक प्रणालीलाई। अनि यस्ता निकम्माहरूलाई चाहिँ तपाईँलाई मानेर हिँडिरहेछौँ हामी। हेर्नु त, 16 वर्ष गणतन्त्र आउँदाखेरि यो देशलाई समृद्ध बनाउँछु, शक्तिशाली बनाउँछु भन्दा यिनीहरूको भाषण सुन्दै ताली पिट्दै हिँडेर न आफ्नो निजी जीवन सुधार्यौँ हामीले, न देश सुधार्न सक्यौँ। दुवै सुधार्न नसकेकोमा आज मलाई सबैभन्दा धेरै पश्चाताप छ कि तपाईँलाई कस्तो निकम्माहरूको फोस्रो भाषणमा ताली पिट्दै आफ्नो हात दुखाइएछ कि जिन्दगीमा। यो पो त अब दुर्दान्त र पीडादायी अवस्था हो। अझै पनि त्यही गोबरमा चाहिँ तपाईँलाई भन्किने हरिया झिँगाहरू लाखौँ करोडौँ कुदिरहेको देख्छु म। कहिले चाहिँ तिनीहरूको चाहिँ म के अरे तपाईँलाई चाहिँ मथिङ्गलमा चाहिँ त्यो गिदीले काम गर्ने हो, लितीले छोडेर थाहै छैन। सधैँ लितीले काम गरे हो कि गिदी भन्ने जिनिस छैन कि के हो?
अहिले आएर चाहिँ गल्ती भएछ भन्ने भान हुन थाल्यो।
गल्ती भयो भने त तपाईँलाई पञ्चायत र राजतन्त्रमा पनि हामी एसियाको सबभन्दा गरिब राष्ट्र, गणतन्त्रमा पनि सबैभन्दा गरिब राष्ट्र भएछ, के परिवर्तन ल्यायौँ त? कुन चाहिँ शासकको मथिङ्गल चाहिँ देश बनाउनु पर्छ भन्ने रहेछ त? कुन चाहिँ तपाईँलाई चाहिँ नेतृत्व चाहिँ यो देश बनाउनु पर्छ, समृद्धशाली बनाउनु पर्छ, आत्मनिर्भर बनाउनु पर्छ, उत्पादन यहीँ गर्नुपर्छ, जनतालाई रोजगारी यहीँ दिनुपर्छ, बाबुआमा परिवार समाज छोडेर सबै छोराछोरी बाबुआमा खुसी खुसी साथ जे छ त्यही के अरे तपाईँलाई चाहिँ मिठो भए पनि पिठो भए पनि सँगै बसेर खाएर दसैँ तिहार चाडबाड मनाऊ, मैला कपडा भए पनि चाहिँ तपाईँलाई खरानीले धोएर हुन्छ कि अनि तपाईँलाई टालेर हुन्छ कि जसरी भए पनि एक मिठो पिठो सँगै बसेर खाउँ, हाँसी खुसी खाउँ, अर्को वर्ष मरिन्छ कि बाँचिन्छ कि के हुन्छ के थाहा भन्ने खालको त्यो तपाईँ मानसिकताबाट त हामी त धेरै पर पुग्यौँ, तैपनि देश चाहिँ बनाउन सकेनौँ नि त। सामूहिकता भन्ने अन्त्य गऱ्यौँ हामीले, एकले अर्कोलाई गर्ने परस्पर सहयोग भन्ने कुरा अन्त्य गऱ्यौँ। नेपालीको जुन पन थियो हरेक चाडबाड, हरेक रहन सहन, हरेक तपाईँलाई चाहिँ गतिविधिमा हामी सँगसँगै हाँस्ने, खेल्ने, कुद्ने, मजा गर्ने त्यो प्रवृत्ति पनि हामीले सबै चाहिँ अहिले के गऱ्यौँ भन्नुहुन्छ भन्दाखेरि छोडिसक्यौँ, तैपनि देश चाहिँ समृद्ध बनाउन सकेनौँ। हेर्नु त कहाँ छ दसैँको रौनक हिजोको जस्तो? कहाँ तपाईँले आज चाहिँ तपाईँलाई चाहिँ लिङ्गे पिङ, रोटे पिङहरू देख्नुहुन्छ, जाँते पिङ कहाँ देख्नुहुन्छ? हिजोको जस्तो सबै चिज चाहिँ जाँदा हिजोको जस्तो तपाईँलाई काठमाडौँमा त तपाईँले झन् यहीँ भक्तपुरमा जन्मी हुर्किनु भयो, यो आकाशभरि कति चङ्गा उड्थ्यो होला, कति तपाईँलाई चाहिँ चङ्गा लिनेहरूको कुदाकुद हुन्थ्यो, दसैँको कस्तो रौनक हुन्थ्यो, के अरे तपाईँलाई टोल टोलका के अरे तपाईँलाई चाहिँ खाली जग्गाहरूमा के अरे खसी र च्याङ्राका कति हुलहरू हुन्थे, खै त अहिले त्यो सानादेखि ठुलासम्म पसलमा किनमेल गर्नेहरूको त्यो के ऊ हुन्थ्यो, खोइ त त्यो।
अब यस्तो ठिक छ,
किनभने सबै जनता अरबमा र युरोपमा, अस्ट्रेलिया र अमेरिकामा हुँदै इजरायलको त्यो इजरायल र प्यालेस्टाइनको दुर्दान्त युद्धको पीडामा पनि पिल्सिरहेका छन् नेपालीहरू। अनि नेपाललाई के को दसैँ, के को तिहार, के को तिज, के को नुहाई।
ठिक छ। वेल, अब यी कुरा त छँदैछन् होइन। एउटा गम्भीर विषयवस्तु नि, तपाईँको उतातिर कोशी प्रदेशको किचलो चलिरहेको छ, यतातर्फ अनेक थरी दुर्गा प्रसाई युवा सङ्घ के के सङ्घ, तपाईँले भने जस्तो कलाकारको चाहिँ व्यङ्ग्य होइन, मैले भन्दा बढी कमेडी चाहिँ केपी ओलीले गर्छन् भन्ने यस्ता यस्ता अनेक थरीका कुरा चलिरहेछन्। नेपाल एसियाकै सबैभन्दा गरिब राष्ट्र भन्ने कुरा पनि चलिरहेछन्, दसैँको माहौल छ। तर उता धमाधम तपाईँको उच्च कोशीको डिपिआर बनाउने कार्य पो जारी छ भन्ने सुन्यो। यो त उच्च कोशी त अर्को नेपाल डुबाउने खेल होइन सर?
प्रचण्डको तपाईँलाई भारत भ्रमणको पेरिफेरीमा मैले मेरा इन्टरभ्यूका एपिसोडहरू चाहिँ फेरि पनि मैले चाहिँ के अरे दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, फेरि एकचोटि हेर्नुहोस्। मैले भनेको छु त प्रचण्ड कोशी हाइड्यामको सम्झौता गर्छन् र गोप्य तरिकाले गरे, त्यस कारणले चाहिँ उनलाई चाहिँ त त्यहाँनिर तपाईँलाई चाहिँ हैदराबाद हाउसमा बिरयानी खान पाए त मैले भनिनँ भनेको। कोशी हाइड्याम 1 नम्बर, 2 नम्बर, 3 नम्बर यिनले सम्झौता गर्छन् भनेको मैले। कोशी हाइड्यामको सम्झौता भइसकेको छ, त्यो सम्झौता कार्यान्वयन गराउने फेजमा चाहिँ कसले अब्स्ट्र्याकल सिर्जना गर्छ भन्ने विषय भइसकेपछि अहिले तपाईँलाई कोशी प्रदेशमा तपाईँलाई चाहिँ अचम्मको दृश्यको साथ सरकार देखाइयो।
सम्झौतै भइसकेको छ कोशी।
काङ्ग्रेसभित्र विद्रोह गराएर काङ्ग्रेसको 8 जना सांसदलाई बोकेर केपी ओलीले काँधमा हालेर लिएर हिँडेर शेखर कोइराला बोकेर लिएर गएर सरकार बनाएका छन् र दुई तिनवटा चिजको पट्टाक्षेप गरिदिए यसमा। पहिलो कुरा
अनि केपी ओली त सुरुबाटै नै कोशी हाइड्यामको पक्षमा थिए। उनले त त्यहाँ के भन्छ आफ्नो जग्गा हेर्ने माछा पाल्ने भनेका थिए होइन। उनको त्यो पानी जहाज चलाउने योजना पनि त्यही कोशी हाइड्याम अन्तर्गतै आएको हो होइन।
त्यो त हामीले भनेका भने हो नि हो,
अर्को कुरा चाहिँ तपाईँको सुनकोशी मरिन डाइभर्सन जुन छ, त्यो सुनकोशी मरिन डाइभर्सनलाई पानी दिनको लागि पनि त कोशी हाइड्याम त नेसेसरी होला होइन।
होइन? सुनकोशी मरिन डाइभर्सनले कोशी हाइड्याममा पानी घटाउँछ, तपाईँ फेरि उसमा नजानुहोस् है।
होइन, त्यहाँसम्म पनि त जाला नि त त्यो त किनभने त्यो त झन्डै झन्डै दोलालघाटसम्म आउने भन्ने थियो नि त पहिलाको अनुसार त होइन।
है त्यो त गइहाल्छ। कोशीका भङ्गालोहरूमा लाई चाहिँ भारतले जसरी तपाईँले डाइभर्सन गरेर चाहिँ भारतका बिहार र उत्तर प्रदेश बिहारका धेरै भूभागहरू सिँचाइ गर्दै पानी लान्छ, त्यति त्यति कोशीको चाहिँ जुन जुन तरिकाले बर्खामा कोशीले चाहिँ तपाईँलाई चाहिँ डुबाउँछ त्यो चाहिँ कम हुँदै आउँछ पानीको। त्यस कारणले गर्दा अहिले भारतको चाहना के छ भन्दा नेपालका नदीहरूको सेग्रिगेसन गर्ने, नदीहरूलाई सेग्रिगेसन गर्ने, सकभर सेग्रिगेसन गरेर तपाईँलाई चाहिँ मुहानको आसपासबाटै ड्याम बाँधेर पानी लिएर जाने। दक्षिणमा त पानीको आकार छ, दक्षिण भारतमा त पानीको आकार छ, रेलले पानी बोकिरहेछ। तपाईँ हामीले
केपी ओलीले शिलान्यास गरेको सुनकोशी मरिन डाइभर्सन पनि नेपालको लागि होइन भन्ने कुरा त प्रश्न हुनुहुन्छ नि।
त्यो त मैले डे वानमै भनिसकेको छु कि सुनकोशी मरिन डाइभर्सनमा यति धेरै यिनीहरूको चाहिँ भित्री हृदयदेखि नै नेपालीप्रति पीडा थियो भने यत्रा वर्ष किन बनाएनन्? हामीले तपाईँलाई कालीगण्डकी कोरिडोरको कुरा गर्दाखेरि हामीले चाहिँ के तिनाउ कालीगण्डकी डाइभर्सनको कुरा गर्दाखेरि पनि त कोशीका कुरामा त यही कुरा गऱ्यौँ नि त हरेक नदीको।
कालीगण्डकी डाइभर्सन
यिनलाई त हाम्रो नदी हाम्रो जनताप्रतिको त कहिले पनि सदाशयतै भएन, विकास गर्नुपर्छ भन्ने नै भएन। राजनीतिभन्दा माथि सेटिङ, सेटिङभन्दा माथि डिजाइनवालाले जे जे काम अरायो त्यही काम मात्र गरे के, चाहे राजनीतिक नेतृत्वले भन्नुहोस् चाहे कर्मचारी प्रशासनको नेतृत्वले,
नेपालले ऋण लिने अनि तपाईँको Bheri Babai diversion, Sunkoshi marine diversion, Budhi Gandaki diversion Kali Gandaki diversion बनाइदिने, भारतको लाखौँ हेक्टर जमिन सिँचाइ गरिदिने, पानी खुवाउने,
सबै सिँचाइ गरिदिने र त्यहाँका करोडौँ मान्छेलाई चाहिँ आत्मतृप्त हुने गरी पानी पियाउने र यहाँ चाहिँ काकाकुल बनाउने। यहाँ भएको तपाईँलाई चाहिँ जुन हाम्रो चाहिँ तपाईँलाई चाहिँ के अरे पर्यावरण छ, हाम्रो पर्यावरणीय र वातावरणीय प्रभावलाई चाहिँ कोल्याप्स गरिदिने, पहाडबाट जसरी हुन्छ जनसङ्ख्यालाई चाहिँ छिटोभन्दा छिटो चाहिँ समाप्त पारिदिने र अलिअलि भएको जनसङ्ख्या सहर हुँदै मधेस हुँदै उतैतिर पठाइदिने र यो देशलाई सजिलै नेहरू डक्ट्रिन अनुसार 1950बाट स्टार्ट भएको यो नेहरू डक्ट्रिनको 2050सम्ममा सन् 2000 नेपाललाई कसरी हुन्छ चाहिँ भारतमा सजिलैसँग मिलान गरिदिने र नेपाल भन्नेको नक्सालाई सधैँका लागि अन्त्य गरिदिने भन्ने आधारमा यिनीहरूको त्यो नेहरू डक्ट्रिनमा कुदेका कुदै छन् म्याराथन दौड, को छिटो पुग्ने भनेर नेहरू डक्ट्रिन अनुसार यो कसरी हुन्छ सन् 2050मा नेपाल भारतमा विलय गराउने भन्ने यिनीहरूको चाहिँ के छ रोड म्याप जसरी को भन्दा को असल लेन्डु हुने भन्ने लडाइँ हो।
अखण्ड भारत जिन्दाबाद भन्ने।
अहिले देखिएको यो सबै घटनाक्रमले पुष्टि के गर्छ भने असल लेन्डु हुनेको बिचमा यिनीहरूको बिचमा म्याराथन दौड छ।
होइन, कोशी हाइड्यामको विरोधमा होइन, तपाईँको यस्ता सन्धि सम्झौताको विरोधमा सबैभन्दा बढी अगाडि देखिएका प्रचण्डको सरकार छ। प्रचण्ड सरकारको हुँदाखेरि लुसु लुसु सचिव स्तरीय काम भइरहेछ। तपाईँको 3000 मेगावाट बिजुली चाहिँ घटाएर तपाईँको उच्च बाँधको चाहिँ हाइट घटाएर 2300 मेगावाटमा गर्नको लागि भारत सहमत भयो अरे, न्युज आउँछ त्यस्तो। जमिन नेपालको, पानी नेपालको, खोला नेपालको, हाइड्याम बन्दैछ नेपालमा, अनि भारत सहमत रे। भोलि त्यसको ताला चाबी कसको हातमा हुन्छ?
तपाईँ होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? विद्युत प्राधिकरणको तार अन्डरग्राउन्डिङ गर्ने ठेक्का कसले पाएछ?
भारतले।
भारतको कम्पनीको लार्सन एन्ड टर्बो र टाटाले पाएको छ। अनि केही अहिले अन्डरग्राउन्डिङको सिस्टम र त्यसको सफ्टवेयर, त्यसको जडान, त्यसको टेक्नोलोजीको उसले कति उसको हातमा सधैँ रहिरहेन। लाइसेन्सको तपाईँलाई चाहिँ त्यो हाम्रो लाइसेन्सको कपी के अरे प्रिन्ट गर्ने ठेक्का कसले पाएछ? भारतको मद्रास प्रिन्टर्सले पाएको छ। यहाँ सुन्नुहोस् है, स्मार्ट लाइसेन्सको काठमाडौँ उपत्यकाभरि यो मेलम्चीको लगायत अर्कोको पानीको वितरण गर्ने त्यो इक्विपमेन्ट, त्यसको ठेक्का, त्यो पानीको तपाईँलाई सबै चिजको ठेक्का कसले पाएको छ?
त्यो स्मार्ट लाइसेन्सको
भारतले पाएको छ। सुरुङको नर्वे सर्वे इटली कसलाई दिए नि काठमाडौँको बाँकी सब भारतले गरिरहेको छ। काठमाडौँभरि होइन देशैभरि विद्युतीकरणको ठेक्का कसले पाएको छ? भारतका कम्पनीले पाएको छ। अनि तपाईँलाई हुँदा हुँदा अहिले बन्दै गरेको संसद भवनमा चाहिँ तपाईँलाई चाहिँ को को तपाईँलाई जेबीमा भारतकै कम्पनी छ,
त्यति मात्रै हो र तपाईँको लाल पूर्जाको तपाईँको रेकर्ड हुन्छ नि, लाल पूर्जा तपाईँले जग्गा नामसारी पास गर्न जानुभयो भने कम्प्युटर इन्ट्री गर्नुपर्छ। त्यो कम्प्युटरको तपाईँको सेन्ट्रल डाटाबेस चाहिँ हैदराबादमा रहेछ।
भारतको हैदराबादमा छ। अनि सबै चिज भारतले चलाएको छ।
सारमा हेर्दाखेरि सबै चिज भारतले चलाएर छ। रूपमा चाहिँ यिनीहरू चाहिँ को भन्दा को चाहिँ असल लेन्डुप हुने भन्ने यिनीहरूको म्याराथन दौड छ। अनि तपाईँ मलाई प्रश्न सोध्दै हुनुहुन्छ यो चाहिँ भारतलाई हुने हो भनेर। अझ रमाइलो किस्सा त यसमा नि के छ भने भारतले चाहिँ के भन्यो भन्नुहुन्छ भने उसले नेपालको बिजुली लिने भनेको होइन नि भारतले। तपाईँ भ्रममा बाँच्नु त भएको छैन नि। भारतले के भन्नुहुन्छ, उसले उत्पादन गरेको, उसका ठेकदारले उत्पादन गरेको, उसले जेनेरेट गरेको विद्युत मात्र लिने भनेको नेपालको उसले नेपालको विद्युत लिने भनेको छैन नि।
हो। त्यो त हो त।
ढुक्क हुनुहोस्। ऊ अप्पर तामाकोसी लिन्न भन्छ, ऊ के अरे चिलिमे लिन्न भन्छ, ऊ चाहिँ अर्को तपाईँलाई कालीगण्डकीको लिन्न भन्छ। किन भन्छ? त्यो चाहिँ चिनिया के अरे टेक्नोलोजीले बनेको छ। चिन नेपालले भारत बाहेक अरू चाहिँ तपाईँलाई चाहिँ भारत मध्यस्थ नभएको अरू ब्याङ्क वा वित्तीय संस्थाबाट ऋण लिएको छ भने ऊ लिन्न भन्छ। जुन भारतको लगानीमा बनेको छ त्यो बिजुली मात्र म लिन्छु भन्छ। त्यस कारणले ऊ आज पनि भारत उसैको लगानी अनुसारको चिजलाई मात्र प्रमोट गर्न खोज्दैछ र ऊ जसरी हुन्छ उसको हिजोको डक्ट्रिन अनुसार चाहिँ छिटोभन्दा छिटो पहाड खाली गरेर पानी और जवानी पहाडको काम नहीं भन्दै त्यो दुवै कब्जा गर्ने उसको चाहिँ ठुलो जुन लक्ष्य छ त्यो उद्देश्यमा ऊ चाहिँ दृढ सङ्कल्प भएर अर्जुन दृष्टिले हिँडिरहेछ। हाम्रा लेन्डुपहरू चाहिँ चेतनाहीन भएर चाहिँ होमा हो मिलाउँदै आफू कसरी सत्तामा पुग्ने भनेर हिँडिरहेका छन्। यो एउटा कुरो।
होइन, अर्को सुन्नु,
अब तपाईँलाई रमाइलो कुरा यसमा कोशीकै सरकारको कुरा गर्नुभयो, म जोड दिन्छु दुई चारवटा कुरा। अब कोशीमा तपाईँलाई अहिले बनेको यो सरकार, यो अहिले सरकार आयो, कार्कीजीको सरकार आयो होइन, केदार कार्कीको सरकार आयो।
केदार कार्की
केदार कार्कीको सरकारभन्दा अगाडि हिक्मत कार्की भन्नेको सरकार थियो। कोशी प्रदेशमा पहिचान सहितको भन्दा आन्दोलन गर्ने त्यो जुन पहिचानवादीहरू थियो तिनीहरूको जागिर अस्तिदेखिबाट गयो, क्लियर हुनुहोस्, सकियो।
सक्यो सक्यो,
अब तपाईँलाई त्यो पहिचानको आन्दोलन गर्छु भनेर केही समय जागिर खाएर उल्टा हल्लाबाज गर्नेहरूको त्यो जागिर एउटा सकियो, पहिलो कुरो। दोस्रो कुरो, नेपालको संविधान 2077 साल पुस 5 गते जुन दिन केपी ओलीले संसद विघटन गरेको थियो त्यो दिन त्यो संविधान चाहिँ तपाईँलाई दुर्दान्त भएको थियो।
च्यातिएको थियो भन्छन् होइन।
दुर्दान्त भएर चाहिँ त्यो चाहिँ कोमामा पुगेको संविधानलाई अब चाहिँ तपाईँलाई चाहिँ कोशीको काण्डबाट हुँदै गर्दाखेरि अन्तिममा महाकाली काण्ड र सङ्घीय काण्डसम्म त्यो बदनाम भएर च्यातिएर त्यो पुरा धुजा धुजा हुनेवाला छ। त्यो धेरै समय लाग्दैन, 1.5-2 वर्षभित्रमा त्यो तपाईँले देखिहाल्नुहुन्छ। दोस्रो कुरो, तेस्रो कुरो, सबैभन्दा ठुलो हाम्रो लक्ष्य उद्देश्य भनेको सत्तामा पुग्ने हो र सत्ता कसरी कब्जा गरेर छिटो धेरैभन्दा धेरै कमिसन खाने भन्ने यिनीहरूको बिचको म्याराथन दौडमा अब यिनीहरूले योभन्दा धेरै तपाईँलाई सस्ता घटनाक्रमहरू गर्छन्। एकले अर्कोलाई हिजो आफूले जे भनेको त्यही कुरा आफैमाथि लागु हुन्छ। ठस ठस काँधा प्रचण्ड बोकेर हिँडे भनेर के अरे प्रचण्डले शेरबहादुर बोके भन्दै हिँड्ने केपी ओली अहिले शेखर कोइराला बोक्दै कुद्दैछन्। केही समय अगाडि राजेन्द्र लिङ्गदेन बोक्दै थियो, अब को को बोक्छ नि तपाईँ हेर्नुहोला, उनले पनि ठसठसी नै बोक्ने हो। के का लागि भन्दा सत्ताको लागि। यिनीहरूलाई के छ, सत्तामा गएर फेरि देश र जनताको पक्षमा काम गर्दैन, करप्सन गर्न, कमिसन खान, भारतलाई चाहिँ अझ खुसी बनाउनलाई, अझ तपाईँलाई चाहिँ देशलाई चाहिँ योभन्दा दक्षिण एसियाबाट चाहिँ विश्वकै एक नम्बरको गरिब राष्ट्र बनाउनको लागि म्याराथन हो। अरू केही म्याराथन रहन्छ नि त, प्रमाणित भयो नि त तथ्यले। अब बोलिरहनु पर्यो हामीले, घाँटी घोक्रो सुकाइरहनु पर्यो, परेन नि।
होइन, एउटा कुरा अलिक अनि यति
एकपछि अर्को आउँछ यो आइएमएफले गर्यो, भोलि वर्ल्ड ब्याङ्कले गर्छ, पछि एडिबीले गर्छ। किनभने हरेक क्षेत्र हेर्नुहोस् कि तपाईँलाई कुनै क्षेत्र तपाईँलाई चाहिँ काहीँ पनि तपाईँलाई चाहिँ कुनै पनि बादल, कालो बादलमा चाहिँ चाँदीका घेरा देखिएन कि युवराजजी। सबभन्दा ठुलो समस्या त यही रह्यो कि कुनै पनि अर्थतन्त्रको कुनै इन्डिकेटर तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ सकारात्मक भएन, कुनै चिजको मा आत्मनिर्भर हुन सकेनौँ। यतिसम्म परनिर्भरतामा लगेर गाँच दिए कि अब हुँदाहुँदै तपाईँले कुनै पनि चिजको जति उत्पादन गरे नि त्यसको डबल मूल्य चाहिँ बिउ किन्नमा खरिद गर्ने बनाइदिए कि हाइब्रिडमा वर्णशङ्कर बनाएर। त्यो कृषि मन्त्रालय, कृषि विभाग काम नलाग्ने निकम्माको नेतृत्वमा बनाएर लगेर छोडिदिए। सागको बिउको कुरा गर्नुहोस्, बन्दाकोपीको बिउको कुरा गर्नुहोस्, धानको बिउको कुरा गर्नुहोस्, मकै, कुन चाहिँ बिउ तपाईँले आफ्नो अब हिजोदेखिको आफ्नो नेपालको आफ्नो छ, केही छैन, सबै किन्ने हो। चर्को मूल्य हालेर किन्ने, त्यही अनुसारको औषध विषादी किन्ने, त्यही अनुसारको भिटामिन किन्ने, त्यही अनुसारको मल किन्ने, त्यही अनुसारको अर्को चिज किन्ने र उत्पादन तपाईँले उत्पादन गरेको लागत चाहिँ उसले उत्पादन गरेको भन्दा डबल हुन्छ। अनि तपाईँ कसरी प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? भारतमा जति एक केजी कुखुरा उत्पादन गर्न जति तपाईँलाई चाहिँ खर्च लाग्छ, नेपालमा त्योभन्दा 1.5 गुणा बेसी लाग्छ। अनि तपाईँले भारतको कुखुरासँग कहिले प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? सिमीको कुरा गर्नुहोस्, बन्दाको कुरा गर्नुहोस्, गोलभेडाको कुरा गर्नुहोस्, कपडाको कुरा गर्नुहोस्, या गएर तपाईँलाई चाहिँ उसको कुरा के अरे गएर तपाईँलाई मासुका कुरा गर्नुहोस्, कुनै चिजमा प्रतिस्पर्धा गर्न नसकेपछि तपाईँ कसरी टिक्नुहुन्छ? अनि तपाईँ सधैँ गरिब होइन, सधैँ गरिब हो के?
प्रतिस्पर्धा गर्न नसके सधैँ गरिब होइन। त्यसका लागि अर्थतन्त्रलाई आत्मनिर्भर बनाऊ भन्ने चेतना भएको कुनै नेतृत्व जन्मियो? कसैले त्यही अनुसारको आधार बनायो? यहाँ त कलाकारभन्दा बेसी क्यारिकेचर गरिदिने के तपाईँलाई। भ्यू टावर बनाउँदा यति डन्डीको, यति सिमेन्टको, यति बालुवाको, यति रोडाको, यति छडको, यति काम पायो, यतिले लिप्यो, यतिले पोत्यो, यति ट्रक चल्यो, यति के अरे तपाईँलाई चाहिँ ऊ चल्यो, टिफर चल्यो भनिदियो, अनि त्यसपछि क्यारिकेचर गरिदियो। भनेका जति सबै चिजमा चाहिँ सबै चिजको पैसा कहाँ जान्छ भन्दा भारतमा जान्छ।
तर पनि योभन्दा अगाडि एमसिसी पास हुँदै गर्दाखेरि थुप्रै विरोधका आवाजहरू सुनिए, यद्यपि पास भएरै छाड्यो। त्योभन्दा अगाडि महाकालीमा पनि त त्यस्तै विरोधहरू भएको थियो, पार्टी नै विभाजनसम्मको पनि कुराहरू भएको थियो होइन। तर अहिले त्यो कोशी हाइड्यामको विषयमा त एउटा एउटा व्यक्तिले पनि काहीँ कतै विरोध गरेर देखिएन क्या।
फलाम भर्खर तात्न लागेको छ। अब तपाईँ फलाम नतातिकन त्यो त मौन समर्थन
6 महिनाभित्र डिपिआर रेडी हुन्छ, काम सुरु हुन्छ, कसले कहाँ के गर्छ, सबैको मौन समर्थन।
भारतको अगाडि नतमस्तक हुन्छन्। जसरी तपाईँलाई गरुडको छायामा परेर सर्प नतमस्तक हुन्छ, त्यसै गरी यी सबै लेन्डुपहरू भारतको अगाडि नतमस्तक हुन्छन्।
कति घर परिवार त्यहाँबाट विस्थापित हुन्छन्। त्यो ड्याम फुट्यो भने त्यो ड्यामको ताला चाबी त भारतसँगै हुन्छ।
कसले हिसाब राखिदिन्छ हो त्यसको?
उसले मन लागे खोलिदिन्छ, मन नलागे चाहिँ उसको बाढी नियन्त्रणको लागि उसले खोल्दैन।
तपाईँलाई
नेपालतर्फको तटबन्ध फेरि भोलि फुट्यो भने होइन, कतिको कत्रा ठुला ठुला बस्तीहरू बगाउँछन्, हेर्नुहोस् त।
युवराजजी, तपाईँको नजरमा मेरो नजरमा बस्ती हो, मान्छे हुन्, जनता हुन्, के अरे हामी जस्तै नागरिक दुःख पाउँछन्, दुःखमा रुन्छन्, सुखमा हाँस्छन्, पीडा हुन्छ, तिनको नि परिवार छ, श्रीमती छ, बालबच्चा छ, बाबुआमा छ, रोग लाग्यो भने दुःख छ, उपचार पाउनुपर्छ। तपाईँको र मेरो मानवीय नजरले भन्छ, यिनीहरूको नजरमा त ती भोटर हुन् अनि ट्याक्स पेयर हुन् के। एउटा भोटर हुन्, अर्को चाहिँ करदाता हुन्। करदाता र भोटरलाई उनीहरूको मतलबै हुँदैन। भोटरको मतलब 5 वर्षमा गर्छन् यिनीहरूले, 15-20 दिन एक महिना खुट्टा ढोक्छन्, कहिले गएर धान काटिदिन्छन्, कहिले दुध दोइदिन्छन्, कहिले भकारो फालिदिए जस्तो गर्छन् 15-20 दिन एक महिना। अनि अरू बेला त एभ्रिडे ट्याक्स तिरिहाल्छन्। तपाईँलाई जन्मिएदेखिबाट घाटमा पुग्दासम्म आइरहेछ त घरमा सबैतिरबाट नीतिगत भ्रष्टाचारबाट पैसा आइहाल्छ। अनि के मतलब छ उनीहरूलाई?
अनि अर्को इन्ट्रेस्टिङ कुरो नि, तपाईँको ल कोशी हाइड्यामबाट 2300 मेगावाट उत्पादन हुँदैछ, अपर तामा कोशीबाट कति मेगावाट उत्पादन हुँदैछ
भइसकेको छ नि अप्पर तामाकोसीबाट त 560 हो कि मेगावाट हो क्या अरे।
होइन? अनि तपाईँको तेस्रो, तपाईँको अरुण तेस्रो लगभग लगभग स्टार्ट हुने फेजमा छ, तपाईँको कन्स्ट्रक्सन कम्प्लिट हुन लागिसक्यो। चौथो भर्खर भारतलाई बुझाएको छ, पाँचौँ भारतलाई बुझाइसक्यो। अनि अरुण तपाईँको पहिलोको लागि चाहिँ 1 खर्ब
अप्पर कर्णाली भन्नु न, जिएमआरलाई बुझाएको अप्पर कर्णालीको कुरा गर्नु, सिङ्गो कर्णाली कोरिडोरको कुरा गर्नु न।
होइन, अप्पर कर्णाली त छोडिदिनु न, तपाईँको पूर्व
भर्जिन के अरे रिभर हो कर्णाली, कस्तो छोडिदिनुहोस् भन्नुहुन्छ?
होइन सुन, त्यहाँ आउँछु म, तर पहिला कुरा सुन्नु न। तपाईँको अप्पर तपाईँको अरुणको लागि चाहिँ 1 खर्ब तपाईँको झन् 23 अर्ब रुपियाँ चाहिँ विश्व बैङ्कबाट ऋण सहायता लिने रे। अब त्यही कोशीमा उत्पादन हुँदैछ त त्यो ऋण नेपालीको टाउकोमा किन बोकाउने सर यो सरकारले?
हामी ऋण बोक्दै बोक्दै जन्मिएको, ऋण बोक्दै बोक्दै मर्ने हो। एकदम क्लियर हुनुहोस्, एकदमै क्लियर हुनुहोस् ल। यही ऋणै ऋणले थिचेर देश जाने हो हिजोदेखिबाट। र ऋण लिएको कुनै पनि प्रोजेक्ट चाहिँ सफल भएका छैनन् कुनै पनि आजको मितिसम्म। यो ऋणको लिने बेलादेखिबाट कमिसनको चक्कर सुरु हुन्छ। एडिबीको कुरा गर्नुहोस्, वर्ल्ड ब्याङ्कको कुरा गर्नुहोस्, आइएमएफको कुरा गर्नुहोस्, ऋण लिने बेलादेखि कमिसनको कुरा हुन्छ र नेताहरूले नीतिगत रूपमा आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबीका कर्मचारीहरूले को योजनाबद्ध सल्लाहमा र सहमतिमा र उनीहरूको सहकार्य गर्दै कमिसनको भागभन्डा सुरु हुन्छ। र हाम्रा जस्ता गरिब देशलाई दिने ऋण भनेको देशलाई परनिर्भरताको चरम पराकाष्ठमा पुर्याउन उसको छिमेकमा रहेको अर्को तपाईँलाई शक्तिशाली देशसँग सल्लाह गरेर उसलाई के के फाइदा हुन्छ त्यो फाइदा भएका चिजमा मात्र ऋण प्रवाह गर्छ। क्लियर हुनुहोस्। मैले देवानदेखि भनिरहेको छु, ऋण लिने प्रवाह प्रणाली पनि त्यही राजनीतिक कुरा हो र त्यही राजनीतिभन्दा माथि सेटिङ र डिजाइन अनुसार हुने हो।
होइन,
भारतलाई फाइदा हुने तपाईँलाई मरिन त सुनकोशी मरिनमा ऋण दिन्छ, अप्पर कोशी हाइड्याममा ऋण दिन्छ, कर्णाली कोरिडोरमा ऋण दिन्छ, अर्कोमा ऋण दिन्छ। तपाईँको देशलाई फाइदा हुने यो यो चिजमा ऋण दिए भन्नुहोस् न, एक पैसा ऋण दिएछ भने भोलि म भाटा आउनु त ल जानुहोस्।
होइन, तपाईँको सुन्नु न, कर्णाली सरी अरुण करिडोरमा 3वटा
किनभने नेतृत्व निकममा छ, नेतृत्व शक्तिशाली भएर तेरो पैसा चाहिँदैन कि हामीले भने ठाउँमा दे, नभए तेरो पैसा लिन्न भन्न सक्ने नेतृत्व छैन।
सुन्नु न, त्यो त त्यो नेतृत्वको त भए भए, तर जनतालाई हामीले बुझाउनुपर्छ कि अरुण करिडोरमा 3वटा परियोजना भारतले बनाउँदैछ।
बनाउँदैछ,
त्योभन्दा माथि नेपालले 1 खर्ब 23 अर्ब ऋण लिएर परियोजना बनाउन लाग्यो भने भारतले त्यो सक्सेसफुल हुन दिन्छ? हाम्रो पैसा त्यहाँ डुब्छ कि डुब्दैन?
त्यो दिँदै दिँदैन र हामी हाम्रा अहिलेकाले बनाउँदै बनाउँदैनन् के युवराज सर। तपाईँ त्यो कल्पनै नगर्नु। यिनीहरूले त सबै बुझाउने म्याराथन दौड हो के, बनाउने यिनीहरूको छैन, आफै बनाउने। तपाईँ एउटा रमाइलो कुरा हेर्नु, भारतलाई विद्युत दिन हतार किन गर्नु पर्यो? दिनु कुनै हतार गर्नुपर्छ? मैदादेखिबाट लिएर तपाईँ आँटासम्म होइन, कपडादेखि लिएर कपाससम्म, मकैदेखिबाट लिएर गएर तपाईँले कोदोसम्म भारतबाट लिइरहनु भएको छ कि छैन? तपाईँले भारतलाई बत्ती दिनुको सट्टा भारतमा भएका ती नेपालीले हामीले उपभोग गरिरहेका उद्योग यहीँ खोल्नको लागि, यहाँ नभए सामान नल्याउनको लागि जसरी हुन्छ यहाँ रोजगारी सिर्जना गर्ने कुनै बैठक भेला छलफल यिनीहरूको कुनै भ्रमणमा कहिल्यै सुनियो? भारतलाई बिजुली बेचेर यहाँ के प्राप्ति हुन्छ तपाईँ मलाई यो बताइदिनु न यार। अब यही विषयमा कति डिबेट गर्ने? भारतका र नेपालका मारवाडीहरू एउटै नस्लका हुन् र दुवैको नाता गोता बिहा आदि इत्यादि सबै छ। आज 350 रुपियाँ केजीमा पनि यहाँनिर चिनी पाइरहेको छैन, तपाईँलाई कतिको जानकारी छ?
छैन, हाहाकार छ चिनीको।
350मा केजी रूपमा चिनी पाइँदैन। अहिले नेपालका निजी क्षेत्रलाई राज्यले चाहिँ खुल्ला छोडिदिने र जति पनि चिनी लिएर आएर बाँड्नुहोस् तपाईँले जति पनि मूल्यमा भनेर चाहिँ तपाईँलाई मूल्यलाई चाहिँ सङ्कुचन नगरेर चाहिँ ओपन मार्केट छोडिदिनु त भोलि यो देशले थेगी नसक्ने चिनी ल्याउँछन् मारवाडीले। देशलाई परनिर्भरताको चरम चुलीमा पुर्याएको चिज भनेको यही चिज हो। राज्य भन्ने चिज छ त भनेको कृषि सामग्री कम्पनी, साल्ट ट्रेडिङ के के भन्ने हाम्रा कम्पनी छन्, यिनीहरूले यो एक वर्षभरिलाई यो देशलाई कति चिनी चाहिन्छ, कति नुन चाहिन्छ, कति तेल चाहिन्छ, कति रासन चाहिन्छ भन्नेको हिसाब छैन। त्यो योजना आयोग भन्नुहोस्, अर्का अर्का भन्नुहोस्, जतिवटा तपाईँलाई प्लानिङ कमिसनदेखि लिएर जतिवटा यिनीहरूले स्ट्रक्चर बनाएर राखेका छन् आफ्ना मान्छे भर्ती गरेर, कुनै निगममा चाहिँ एउटा डाटा छैन। त्यो डाटा अनुसारको तपाईँलाई रेकर्ड बनाएर त्यो अनुसारको तपाईँलाई अनि त्यसपछि चाहिँ आत्मनिर्भर हुने कुनै पनि यिनीहरूको कागजमा केही छैन। त्यहाँ त दासहरू गएर भर्ती गरेका हुन्छन्, उसैको जय जयकार गरेर उसले भनेको कामभन्दा केही गर्दैन।
खै हो, एउटा जिउँदो नेपाली बोल्दैनन्, के गर्ने? अलपत्र छ त्यो तपाईँको नारायणघाट बुटवल सडक खण्ड अलपत्र छ, यता तपाईँको यो मिर्चैया उता तपाईँको कोशीसम्मको सडक अलपत्र छ। अब यहाँ कतिवटा सडकहरू अलपत्र छन्।
त्यो त हामीलाई बानी नै लागिसकेको छैन। 2019 सालमा शिलान्यास भएको तपाईँलाई पूर्व पश्चिम महेन्द्र राजमार्ग 57 सालमा सकिएको, 2063 सालमा तपाईँलाई शिलान्यास भएको पुष्पलाल मध्यपहाडी लोकमार्ग कहिले सकिन्छ त्यो तपाईँ हामीलाई मतलब भएको पनि हो त, थाहा छैन र तपाईँलाई?
57 सालमा मात्रै सकिया हो पूर्व पश्चिम राजमार्ग? थाहा छैन मलाई
2057 सालमा सकिया हो।
त्यो त। अनि राजा महेन्द्रकै पालामा सकिया भन्थ्यो त। अनि
कसले भनेको त सुरुवात गरे हो राजा महेन्द्रले, सकिएको त राजा महेन्द्रको पाला हो र। हामीलाई बानी लागेको छ नि। कुन चाहिँले भन्छ मेरो अगाडि ल्याउनु न, त्यसको नाकको डाँडीमा औँलो राखेर भन्छु नि म त डाटासहित त्यसै बोल्छु त। 2057 सालमा पूर्व पश्चिम महेन्द्र राजमार्ग हामीले पूर्व मेचीको ताप्लेजुङदेखि पश्चिम महाकालीको दार्चुलासम्म सकिएको हो।
वेल, छोडौँ यो कुरा। अहिले काठमाडौँमा गैर आवासीय नेपालीहरूको सम्मेलन जारी छ उहाँहरूको चुनावको लागि, होइन? हिजो सरकारले गैर आवासीय नेपालीहरूलाई पनि आर्थिक र सांस्कृतिक अधिकारसहितको नागरिकता प्रदान सुरुवात गर्यो। अब यसले नेपालमा त टन्नै पुँजी विकास हुन्छ भन्दैछन् कि अब चाहिँ गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्ने वातावरण खुल्यो भन्दैछन् सर।
अब मैले यो धेरैवटा देखेँ, उपेन्द्र महतो, जीवा लामिछाने हुँदै तपाईँलाई त्यो बिबी भट्टदेखिबाट हुँदै अरू अरू धेरै अहिले को छन् धेरैवटा मैले देखेँ। यो एनआरएनका अध्यक्ष शेष घले छन् क्यारे, शेष घलेसम्म आउँदा होइन।
थिए,
अब यो मैले के बुझ्नु, यिनीहरू फेरि अर्का लेन्डुक हुन्। यिनीहरूको चाहिँ आफ्नो उद्योग व्यवसाय नागरिकता परिवार आदि इत्यादि सब विदेशमा के सेटल भइसकेको छ, सुरक्षित छ।
सुरक्षित छ।
तर तिनीहरू त त्यहाँ त कुन दर्जाका नागरिक छन्?
तेस्रो
तेस्रो दर्जाका नागरिक, कसैले चिन्दैन। अनि यो एनआरएन भन्ने यहाँबाट जाने विदेशमा नेता घुमाउने, कहिले जापान गए त्यहीँ घुमाउने, अमेरिका गए त्यहीँ, अस्ट्रेलिया गए त्यहीँ, बेलायत गए नेता घुमाउने, यिनका परिवार घुमाउने, नेताको औषधि उपचार गर्न अस्पताल देखाउने, बाटो देखाउने, ट्याक्सी यसरी चढ्नुहोस् भन्ने, ल्यापटप यस्तो हुन्छ, आइफोन यस्तो हुन्छ, ग्याजेट यस्तो हुन्छ भनेर देखाउने, हजुर यहाँ यो स्कलरसिप हजुरका परिवारलाई चाहिन्छ भने यसरी गर्नुहोस् भनेर देखाइदिने। अनि त्यही नामले यहाँ आउने, 5-7 दिन 10 दिन तपाईँलाई चाहिँ 5 तारे होटलमा बस्ने, पुरै गफ छाँट्ने, देश बनाउँछु यो गर्छु ऊ गर्छु भनेर गफ छाँट्ने, पाट्टपुट्ट गर्ने, अनि त्यसपछि चाहिँ अनि नामसाम चलाउने र उतै जाने, अनि आउने एउटा जोइन्ट स्टक कम्पनी खोल्ने ने, अनि त्यसपछि नाम चले अनुसारको तपाईँलाई पुरै यहीँ भएका जनताको फेरि त्यहाँ चाहिँ आइपिओ हाल्न लाउने, कामै नहुने कम्पनी खोल्ने र अनि त्यसपछि त्यहाँबाट फेरि यिनीहरूले पनि स्रोत पुँजी चाहिँ यहीँको कब्जा गर्ने र त्यो पैसा कसरी हुन्छ, हुन्डीबाट हुन्छ कि केबाट हुन्छ, उतै लाने, यहाँ केही गर्ने होइन। त्यो भवन भट्ट भन्नेले बिबी एयरलाइन्स भनेर हल्ला चल्यो, खोइ कहाँ चल्यो, चलेको छ।
प्लेन किन्दैछन् रे त अहिले।
अब शेष घलेको यो सेराटन भन्ने होटल केही हुन्छ, चलेर केही हुन्छ? त्यहाँ 5000 रोपनी जग्गामा चाहिँ सेराटन होटलको लागि चाहिने उत्पादन भएको हो, रोजगारी सिर्जना भएको हो, केही होइन नि।
अनि यहाँ तपाईँलाई बिचौलियामाथि बिचौलिया कतिवटा जन्माउनुहुन्छ हो युवराजजी? सबै बिचौलिया दल नै हुन् के, एजेन्ट नै हुन् के? नेपालीमा भन्दा दलाल भन्छ, नेपाली शब्द राम्रो सुनिँदैन। बिचौलिया जन्मिने हो, सुट टाई लाएर आए पनि बिचौलिया हो, जो के अरे फाटेको चप्पल लाएर आए पनि बिचौलिया। कुन क्याटेगोरीको बिचौलिया भन्ने हो? सामान्य चिया पसला र भट्टी पसलामा बस्ने बिचौलिया हो कि 5 तारे होटलमा सुकिलो मुकिलो अरबी अत्तर लगाएको बिचौलिया हो भने मात्र फरक हो के? बिचौलियाको देश बनायौँ क्या हामीले।
अब एउटा कुरा चाहिँ जस्तो एक त कतिपय एनआरएनएहरूले चाहिँ उताको सिटिजनसिप लिइसकेको कारणले गर्दाखेरि नेपालमा पाएको अंश बेच्न पाएका छैनन्, उनीहरूलाई त्यो अंश बेचेर फेरि पुँजी लिएर जान सजिलो भयो यो तपाईँको नागरिकता वितरण गरेर, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ जस्तो जति पनि ठुला ठुला ग्लोबल टेन्डरहरू छन् यिनीहरूमा पाउने डलरमा पाउने विदेशी बैङ्क खातामा पाउने कमिसन चाहिँ अब एनआरएनए मार्फत चाहिँ नेपालमा ल्याउन सजिलो हुने भयो नेताहरूलाई, अब सुन मार्फत ल्याउनु परेन, अब ड्रग्स मार्फत ल्याउनु परेन भन्छन्।
होइन, तपाईँलाई आर्थिक र सामाजिक अधिकार सहितको यिनीहरूलाई नागरिकता दिने भन्ने कुरा धेरै पहिलादेखि चलेको, संसदबाट चाहिँ भर्खर ऐन बनेको कुरा हो क्या यो। यो त पहिलादेखि नै तपाईँले भनेको कुरो सही नै हो, म तपाईँबाट आइपुग्छु।
प्लिज।
तर खास कुरा के हो भन्नुहुन्छ भने यो बिचौलिया नभए पनि हिजो पनि नेताहरूले लिएर आइरहेको थिए नि त
सुन मार्फत ल्याएका थिए, एफडिआई मार्फत ल्याएका थिए, ड्रग्स मार्फत ल्याएका थिए,
धेरै चिजमा। अब पनि तपाईँले भने जस्तो वैध बाटोबाट ल्याउँछन् भनेर नसोच्नु न, अवैध बाटोबाटै आउने हो। तर यिनीहरूले यहाँ अब धेरै ल्याउँदैनन्, अब भएका पनि उतै लान्छन् के, अझ अब लान झन् सजिलो भयो।
अब लान सजिलो भयो।
बरु त्यो चाहिँ कन्भिन्स हुन्न। मैले तपाईँलाई अस्ति पनि भने, तपाईँलाई 90% नेता जो छ नि, 90% नेतालाई नेता जो छ त्यसको छोराछोरीले त्यसको बाउले यो देश बनाउँदै भन्ने कुरामा ऊ के छ, कन्भिन्स छ के, उसमा पूर्ण विश्वास छ मेरो बाउले देश बनाउँदै।
होइन अस्ति भर्खर
ऊ कहाँ छ भन्दा तिनै एनआरएनहरू जो बनेर आएछन् त्यही एनआरएनहरूकै देशमा छन् र उनीहरू नै एनआरएनको यही तपाईँले भनेको यही सम्मेलनमा अहिले प्रतिनिधि भनेर आइरह होलान्। अब चाहिँ यिनले के गर्छन् भने देश के हो के हो भोलि अहिले देखिरहनु भएको छ नि त, इजरायल प्यालेस्टाइनको युद्धमा ठुल्ठुला घर ब्रङ ब्रङ तपाईँलाई चाहिँ भत्किरहेको छ, अस्पतालमै बम हानिदियो।
हस्पिटल भड्क्यो आज।
अनि त्यो घरमा कुनै आफन्त छ भन्दा तपाईँ के भन्नुहुन्छ, अघिसम्म मेरो 5 करोडको घर भन्ने हुनुहुन्थ्यो भने अहिले बम पड्किने बित्तिकै कोही आफन्त छ भने डोजर ल्याएर छिटो भत्का न छिटो भत्का, छिटो बच्चा छिटो बच्चा भन्नुहुन्छ। भौतिक सम्पत्ति, भौतिक सुख सुविधा र तपाईँलाई चाहिँ यो जुन विलासिताका सम्पत्ति छ त्यो चाहिँ तपाईँको मूल्यमा कन्भर्ट हुने चिज होइन, यो वस्तु हो भन्ने कुरा जबसम्म नेपालको बैङ्क वित्तीय संस्थाले मान्दैन र भ्यालुएसन गर्न छोड्दैन तबसम्म हामी केही पनि हुनेवालै छैनौँ के।
होइन एनआरएनएले नेपालमा लगानी गर्छन्, लगानी गर्ने बाटो खोल्छ भन्नु चाहिँ मूर्खता हो क्या, किनभने ऊ टाइगर प्यालेस किन्दाखेरि ट्रान्ज्याक्सन भयो, उता कता सिङ्गापुर कता बसेर डिल भयो, नेपाललाई त त्यो लाभकर पनि तिरिएन।
त्यो त आजसम्म मैले हेलो तपाईँलाई मैले देवान त्यो तपाईँलाई चाहिँ हेलो नेपाल भनेर आयो पहिला होइन, मेरो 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 मोबाइल भनेर आएको होइन, यो एनसेल भन्ने कम्पनी पहिला मेरो मोबाइल भनेर आएको थियो नि त।
एनसेल हो त।
त्यो सुरुमा त उपेन्द्र महतोकै आएकोले लगानी गरेको। मेरो मोबाइलबाट तपाईँलाई एनसेल हुँदा कति कर खाइयो रे एजिएटिएसलाई बिक्री गर्दा, मलेसियामा ऊ हुँदा कत्रो आन्दोलन गऱ्यो हामीले, सर्वोच्चले अन्तिममा कर तिर भन्यो, कति मात्रै तिर्यो, मुद्दा हालेको होइन सर्वोच्चमा त्यसको विरुद्धमा, सडकमा त्यसको विरुद्धमा नारा जुलुस लाउने हामी नै होइन।
थोरै मात्रै।
अनि यी एनआरएन भनेका त मैले भने यिनीहरू त बिचौलिया हो क्या, सुट टाई लगाएको 5 तारे होटलमा बसेर डिल गर्ने बिचौलिया हो नि त भनिरहेको छु त। यिनीहरूलाई त सजिलो छ, दुई देशको नागरिकता छ। अस्ति नै मैले तपाईँलाई भन्नु कुन देशले जिम्मा लिने, अमेरिकाले जिम्मा लिने कि नेपालले जिम्मा लिने, एउटा कुरो। दोस्रो कुरो अघि तपाईँले भन्नुभयो यी एनआरएनहरूले सम्पत्ति बिक्री गर्नको लागि यिनीहरूलाई यो कानुनले कहीँ रोक्दैन, एउटा देशकोलाई रोक्छ है, भारतकोलाई। भारतको नागरिकता लिएको कुनै पनि नेपालीले नेपालमा सम्पत्ति छ भने र भारतमा पनि सम्पत्ति छ भने दुवैतिरको स्वामित्व हुनु पाइँदैन भन्ने कुरा चाहिँ हामीले संविधानमा लेखिदिएका छौँ। बाँकी अरू देशकाले जहाँ जतिखेर बेचेर पनि लान पाउँछन्, जतिखेर बेचेर पनि ल्याउन पाउने भनेर खुल्ला छोडिदिएका छौँ। त्यस कारण यिनीहरू चाहिँ हान्ने रागो जस्तो बनेर अहिले 5 तारे होटलहरू कब्जा गरेर बसेका छन् र पुरै बुस्टिङ गर्दै प्रचार गरेका गरे देख्छु कि मैले डलरमा।
ए प्रचार चाहिँ यहाँ गरेर के फाइदा हुने कि फेरि त्यो तिनीहरूकै देशतिर गएर।
खै त्यो बुस्ट गरिरहेछन् फेरि, हेर्नु न, स्पोन्सरका स्पोन्सर भनेर आउँछ, हेरिरहेको छु मैले डलरमा बुस्ट गरेर। किनभने अब एट्र्याक्सन, अब यो त अस्ति पनि भने नि हामीले तपाईँलाई एटेन्सन सिकरहरू हुन् यिनीहरू पनि।
होइन मैले मात्रै नबुझे हो कि यिनीहरूले साँच्चीकै देश बनाउन आएका हुन् कि होइन, अब अलि नबुझेर चाहिँ सोधेको थिएँ तपाईँलाई कि।
देश जसले देश बनाउँछु भन्ने त्यसले त यो दुर्दान्त र पीडादायी अवस्थामा बनाइदियो। यिनीहरू बनिरहेका देशमा नागरिक भएकाले यहाँ आएर बनाउने यिनीहरूलाई के लछार पाटो लागेको छ कि बनाउनु भए त्यहीँ सङ्घर्ष गर्दा किन भए पहिले उता गएर नागरिकता लिन्थे। एकजना नागरिकता लिएका मान्छे नेता बन्ने कन्फर्म भएपछि छोडेर आन्दोलन गरेर मुद्दा हालेर के के गरेर आएर नेता भइहाले।
अब अरूले पनि के त्यसै गरी आउनेवाला छ भने उसले त्यो गरिहाल्छ। बाँकी चाहिँ धेरै बहुसङ्ख्यक भनेका यिनीहरू सुट्टाइवाला बिचौलिया हुन् है मेरो नजरमा।
हस् लक्ष्मणजी, thank you very much. तपाईँलाई फेरि पनि ह्याप्पी दसैँ।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई।